So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँलाई आजको न्यू डे न्यू भ्लगमा स्वागत छ हैन। सो म चाहिँ फेरि पनि आइसकेको छु तपाईँहरू सामु नयाँ खालको भ्लग लिएर हैन। आज चाहिँ हामी खोलामा माछा मार्न जाँदैछौँ, टक्क अङ्कल र म हैन। सो अङ्कल हुनुहुन्छ जाल चाहिँ, र म चाहिँ अङ्कलको पछि पछि हिँडेको छु हैन। सो आज चाहिँ हैन माछा मार्न जान लागेको हैन। माछा मारेको भ्लग नि अहिले यो साल बनाउन पाएको थिएन मैले, अहिले चाहिँ हैन फर्स्टचोटि बनाउँदैछु। सो के कस्तो लाग्छ हेर्दै गर्नु होला हैन। अहिले हामी चाहिँ सिधै बार्से आएको छौँ हैन। सो भर्खर चाहिँ हैन आकाशबाट पानी आएर रोकिएको छ। साँझ साँझ जाँदैछौँ हामी चाहिँ जाल खेल्न। लगभग हामी चाहिँ रातभरि खेल्छौँ होला हैन अङ्कल आज,
खोलामा हामी डराएनौँ। रातभरि हो पुरा बिहान बस्दा
बिहान पख होइन क्या 12-1 बजीतिर रातिको। सो हामी चाहिँ हैन अहिले रातिको 12-1 बजीतिर फर्किन्छौँ होला घरतिर चाहिँ हैन। त्यही नै हो। अब चाहिँ घरबाट हैन हतार हतारमा आइयो, माइक पनि ल्याउन बिर्सेछु। भोइस क्वालिटी कस्तो आएको छ त, राम्रो आएको छैन होला हैन। हतार हतारमा अब बिर्सेर आइएको छ माइक चाहिँ। त्यही नै हो गाइस, अहिले हामी चाहिँ जाँदैछौँ बाटोतिर हैन। सो बाँकी भिडियो चाहिँ हैन गारमै गएर बनाउने छु। हाम्रो चाहिँ यतातिर हामीले चाहिँ गार खोला नदी सबै भन्छौँ, तपाईँकोतिर के भन्छन् त हैन। सो त्यही नै हो। अब हामी चाहिँ सिधै खोलामा गारमा गएर भेटौँला ल। सो हामी चाहिँ फाइनली गार पनि आइसकेको छौँ हैन। टक्क पारामा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मेरो अघि
गाड हेर्नु, यस्तो गाह्रोमा हामी बस्छौँ।
धेरै दिनको आइयो यार गाह्रो पनि, लङ टाइम पछि हैन ब्याक भइसकेको छु म चाहिँ यता खोलातिर। सो बर्खा पनि लगाइसक्यो हैन। अब खोलामा त्यति धेरै माछा नि पाइन्न होला। यहाँबाट हेर्नु न गाइस, यस्तो छ। उहाँ माथिको भित्ता चाहिँ बार्सेको भित्ता हैन। उहाँ माथि खोला चाहिँ हैन देख्न सक्नुहुन्छ कति ठुलो छ। साँझ साँझ भएको छ हैन, त्यही भएर यस्तो छ। सो अङ्कल चाहिँ उहाँ तल गएर बसिसक्नु भएको छ, म पनि जान्छु तल हैन। बाटो चिप्लो छ, भर्खर पानी आएर रोकिएको छ हैन। भोल हेर्नु न, भोला छ गार त यो। अब बर्खा लागिसक्यो हैन, पानी यस्तै हो, धमिलो भइरहन्छ हैन। कति ठुल्ठुला ढुङ्गा छ भाइ, एकदमै लोट्ने भने त हात जान्छ। यहाँ चाहिँ एउटा गुफा पनि छ हैन। त्यो तपाईँहरूले गुफा देखाउँछु म चाहिँ। कहाँ अरे अङ्कल गुफा भयो? गुफा कहाँ? गुफा छैन हैन।
यही गुफा यस्तो छ, तल कस्तो गुफा
राइट, खतरा छ यार यो ठाउँभरि। यसले चाहिँ जरुवा खोला भन्छन् है। म पारि हेर्नु न गाइज गुफा, पानी र खोलेर बनाएको गुफा हो त्यो चाहिँ हैन। लगभग 10-15 मिटरभित्र छ कि। र यतातिर चाहिँ पानी छ हैन। सो छाल हेर्नु न पानीको खोलाको, यसरी ल्याम पानी छ हैन। जानु अङ्कल, दुई झप्को जाल हानिदिनु त, दर्शक हेर्न चाहन्छन्। हजुर
माछा निस्किन्छ क्या यस्तो हान्यो भने।
अहिले राति हान्ने हो र
अँ कहाँ यस्तो हान्यो त
एक दुईचोटि हानिदिनु क्या, हेर्न चाहन्छन् मेरो भ्युवर।
भलम बनाउन हात भलम बनाउँदै
हजुर अँ क्या भिडियो बनाइरहेको छु र टक्क पारामा। गाह्रो एकदमै ठुलो छ हैन। बर्खा लागिसक्यो गाइज, के गर्ने, भिडियो बनाउने बनाउने भनिरहेको थिएँ मैले खोलाको हैन। अब त्यस्तै भयो हैन, के गर्ने बनाउन पाएन।
मेरो घ्याँभित्र हालेको छु है छिटो।
ल ल यहाँ चाहिँ हैन जति ठुलो पानी आए पनि यो गुफाभित्र चाहिँ आउन पाएन क्या। थमेलको लागि एउटा फोटो हानौँ न। अङ्कलले चाहिँ वहाँ पारि जाल रेडी पार्नु भइसकेको छ हैन। सो तपाईँहरूलाई अब देखाइदिन्छु म जाल हानेको हैन। यहाँ चाहिँ गुफा छ है, यस्तो हो। फाइनली अङ्कल चाहिँ हैन जाल हान्न पनि जानु भइसकेको छ। टक्क पारामा यसरी देखाइदिन्छु है गाइसमा चाहिँ। ल एउटा मिल्की सर फेर कुन माछा मार्नुहुन्छ अङ्कल भन्नु। अब हेर्नु जाल आयो गइगयो,
गयो आएको
जालमा पर्यो अरे गाइस माछा।
कति सानो मरेको त यार, अलि ठुलो त मर्नु पर्ने नि होइन। यो गाइस एक झप्कामा मरेको एउटा माछा आइगयो होइन। यसले यता बसालौँ न अङ्कल। हैट कति
चरा यहाँ चरा पुच्छर चरा माछालाई यताउता चरा यताउता सब सब
पुच्छर चला। ल
टुडेर पुच्छर टुडेर
लोनकै फालिदिनु अँलाई टोकिदिनु होला नि,
यो घुमा जाल तिनचोटि
भुइँमा बसाल्नु न जाल यस्तोहरू होला।
आयो शाखा सन्तान ल्याएर भन्छ
सबै शाखा सन्तान ल्याएर आएछ है, तेरो फ्यामिलीहरू कति छन् होइन।
पहिला हो भन्दा जालमा हान्दै भन्
ल ल अङ्कल चाहिँ फेरि अर्कोचोटि जाल हान्न जानुभएको छ, फेरि अर्को पनि माछा ल्याएर आउनु हुनेवाला छ अङ्कलले चाहिँ। मैले गए वर्ष नि बनाएको थिएँ गाइस यहाँ चाहिँ भिडियो होइन, त्यो चाहिँ पपुलर भिडियो हो होइन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ पपुलर भिडियोमा गएर। र यहाँ चाहिँ यस्ता ढुङ्गाहरू छन्।
आयो आयो आयो
फेरि आयो लौ हेर आज त माछा त मरेको मरै। ओइ
हेर्नुहोस् गाइस भन्छ
माछा त आएको आइछ गाइस, दुईवटा माछा भइसक्यो है। कति सानो सानो छन् तर माछा साना भए पनि आइरहेको छ, यस्तै माछा आइरहोस् होइन।
शाखा सन्तान दियो भन्नु क्या।
फेरि शाखा सन्तान ल्याएर आइज रे तेरो। ल जाल चाहिँ त्यसरी हानिरहनु भएको छ अङ्कलले।
पहिला आएन गाइस, पहिला आएन गाइस,
आइन अहिले, अहिले चाहिँ आइन रे होइन।
पहिला रित्ते आयो गाइस।
वाउ माछा चाहिँ यही हो गाइस। यही हेर त, हेर त फड्क्या, पानी बिना माछा कसरी तर्पिन्छ गाइस तपाईँहरूले देख्न सक्नुहुन्छ। कसरी फड्किन्छ। अलि ठुल्ठुला माछा आइज न, कति सानो सानो परेको। अलि ठुलो आएछ है, फड्किन्छ। अङ्कल चाहिँ उहाँ तल जानुभएको छ जाल खेल्दै होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ रमा हान्न जानुभएको छ तल। हामी चाहिँ उहाँ तलपट्टि चाहिँ 9 बिसे हो होइन, र यता माथि चाहिँ 1200को एरिया पर्छ। 12 बिसे 9 बिसे के के भन्छन् होइन, ठाउँ चाहिँ ठाउँको नाम हो यो चाहिँ होइन। माछा मऱ्यो। सो माछा चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, हातमा छ। ढुङ्गा चाहिँ एकदम ठुल्ठुला छ यता चाहिँ होइन। आकाश हेर्नु न कति बादलले बादल लागेको छ। गाड चाहिँ यही हो होइन। म यो माछाले चाहिँ होइन पानीमा राखेर देखाइदिन्छु है। पानी छ हल्का। पौडी खेल पौडी खेल पौडी खेल। मरियो कि जिउँदै छ? ए यो माछा त मरिएछ क्या, कति छिटो मरिएछ जस्तो। यो माछाभरि अझै जिउँदै छ। यो त फर्किरहन्छ। अब हामी चाहिँ जाल खेल्दै खेल्दै उहाँ माथि जान्छौँ होइन। सो तपाईँहरूले चाहिँ भिडियोमा देखाइराख्ने छु, भिडियोको अन्तिमसम्म हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु होइन।
चाहिँ जाल खेल्दै खेल्दै आइपुग्नु भयो। ल न जाइमा हाल्नु माछा। म चाहिँ अब जालीभित्र हालिदिइसकेँ माछा चाहिँ। आज बिना माइकको भोइस कस्तो आएको छ त गाइज कमेन्ट गर्नु होला होइन। माइक चाहिँ मैले घर बिर्सेछु होइन, ल्याउनै भुलेछु। आयो दुईवटा माछा मरेदेखि आएको छैन। ओइ लड्कीलाई है, फाटिएको छ चप्पल नि मेरो त, दुईवटा चप्पल फाटेको छ हेर्नु न। चप्पल फाट्यो गाइज, के गर्ने, गाह्रो आएर होइन, यो पहिले फाटिसकेको थियो। गाह्रोमा आएर पहिलोचोटि भ्लग बनाउँदैछु यो साल चाहिँ होइन। सो के गर्ने, पहिला चाहिँ मैले बनाउन पाएन घरको कामले गर्दा होइन। र अहिले अब के गर्ने, बर्खामा भने भिडियो बनाएको छु एउटा, सबैजनालाई मन पराइदिनु होला त्यही भन्न चाहन्छु। माथि हेर्नु न भित्र कस्तो भिड छ, त्यहाँबाट एउटा ढुङ्गा पल्ट्यो भने के गर्ने, लुट्न आउँछ। गाह्रो हेर्नु भुल्का ढुङ्गाहरू कसरी टोक्छ। ल गाइस होइन, हाम्रो यता पँधेरी खोलाको भोल पनि आइसकेको छ भर्खरै। हाम्रो घरको खोलाको भोल हो यो चाहिँ होइन। हाम्रो घरको छेउतिर यो खोला चाहिँ होइन, बल्ल यस्तोमा आइसक्यो। मैले अघि नै भनेको थिएँ नि पानी परेको छ आकाशबाट भनेर होइन। सो बल्ल आइसकेको छ खोला चाहिँ, रातो भोल आएको छ। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ कि यता चाहिँ हजुर हो र
गाडको सापले पो त्यो पिस हुन्न, एउटा पिस हुन्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यी गारमा भेट भएको छ यो खोला चाहिँ। ट्याक्क यसरी बगेर यहाँबाट यी गारमा भेट भएको छ। ट्याक्क तपाईँले देख्न सक्नुहुन्छ। र गारभरि वहाँ तल बग्दै बग्दै गएको छ। हाम्रो यतातिर त गार भन्छौँ होइन, तपाईँकोतिर यता गार खोला के भन्छन्, नदीहरू के के भन्छन् त होइन, त्यो तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अब रात पनि पर्नलाई लाग्न लागेको छ। हामी चाहिँ खास गरी राति खेल्ने भनेर आएको थियौँ जाल होइन। तपाईँहरूलाई एक दुई झप्क जाल हानेर देखाइदिएको छु होइन, हेरिसक्नु भएको छ होला। सो अब हामी चाहिँ राति खेल्छौँ जाल चाहिँ एकैचोटि होइन, अँध्यारो भयो भने। अहिलेसम्म उज्यालो छ, त्यही भएर हामी चाहिँ त्यत्तिकै बसिरहेको छौँ अहिले भिडियो बनाउँदै टक्क पारामा होइन। सो र पँधेरी खोलाको भोल आएको छ, त्यही भएर एकैछिन भिडियो बनाउनु खिच्न लागेको होइन। यसरी आएको छ, गारमा भेट भएको छ होइन। यो चाहिँ ठुलै गार भइहाल्यो। माथिबाट यस्तै खोलाहरू मिसिएर आएर यति ठुलो गार बनेको छ। टक्क तपाईँले देख्न सक्नुहुन्छ होइन। अब केही समयपछि रात पनि परिहाल्छ, अँध्यारो भइहाल्छ होइन। त्यसपछि अब अँधेरी रातमा झन् माछा धेरै मर्छ होइन, त्यही भएर हामी चाहिँ अँधेरी रातमा जाल खेल्न आएको। दिउँसोभन्दा राति धेरै माछा मर्छ, त्यही भएर हामी चाहिँ राति आउँछौँ प्रायः जसो। आज चाहिँ हल्का भिडियो बनाउने भएर अलिक चाँडो आएको होइन खोलातिर। र हामी चाहिँ ल खोलामा आएर बसिरहेको छौँ। अब केही समयपछि अँध्यारो हुन्छ, अँध्यारो भयो भने जाल खेल्छौँ होइन। त्यही नै हो। यहाँ चाहिँ अब गुफाहरू छ, यही ओडारमा बसेको छौँ। यहाँ चाहिँ जति ठुलो पानी आए पनि ओत्छ होइन, यति पावर छ। साउन भदौ महिनामा चाहिँ होइन उता भित्तासम्म जान्छ क्या पुरा खोला, यहाँ भित्तासम्म। यहाँ झन् हेर्नु न गुफै गुफा है, कति भित्रै छ।
भदौ महिना ऊ यहाँबाट आउँछ भन्।
भदौ महिनामा ऊ भित्तामा जान्छ अरे अङ्कल, त्यही भन्नुहुन्छ। अङ्कल भदौ महिनामा खुब आउनुहुन्थ्यो क्या जाल खेल्न होइन?
त्यहाँबाट आउँछ हेर्नु, त्यहाँबाट आउँछ, त्यो कुनै कुन जान्छ, बारीको पारि जान्छ,
सुर्ती कोच्दै पल्लोपट्टि यिनीहरू ढुङ्गाहरू सब बुढाउँछ होइन भदौ महिनामा।
सब ढुङ्गा डुबाउँछ त्यति बेला भदौ महिना।
अङ्कल भदौ महिनामा आम्ला के एकचोटि जाल खेल्न, साउन भदौमा नि तपाईँहरूलाई एकचोटि देखाइदिन्छु जाल हानेर होइन।
ल ल ल।
यो साल म अलिक कमै आएको छु खोलामा जाल खेल्न, त्यही भएर म सायद साउन भदौतिर नि आउन सक्छु, तपाईँहरूलाई भिडियो देखाइदिन होइन, जाल खेलेको भिडियो गराउन आउँछु होला सायद, सो हेर्नु होला होइन। यो साल चाहिँ म त्यति धेरै आउनु पाइनँ खोलामा जाल खेल्न होइन। कहिले खोला भन्छ कहिले गार भन्छ, यो मान्छेले के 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 भन्छ भन्नुभएको छ होला होइन। हाम्रो यतातिर होइन खोला गार नदी सबै भन्छौँ होइन।
तिनवटा ठोक्लो भन्छ नि। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कति धमिलो धमिलो खोला चाहिँ यहाँबाट बगेर आएको छ। यसरी यसरी बगेको छ र यता खोलामा गारमा भेट भएको छ। टक्क तपाईँले देख्न सक्नुहुन्छ गारमा भेट भएको र उहाँ माथिबाट गार चाहिँ बग्दै बग्दै आएको छ। ल गाइस त्यही नै हो, अब चाहिँ एकैसाथी रात परेपछि भेटौँला ल।
A few moments later.
So all right guys होइन, फाइनली रात परिसक्यो होइन। हामी चाहिँ अझै गारमै छौँ। उहाँ अङ्कलले चाहिँ जाल हानिरहनु भएको छ, मोबाइलमा देखाएको कि देखाएको छैन त, बाहिर हुनुहुन्छ अङ्कल चाहिँ होइन। म भने यता छु होइन, भुसुनै भुसुना लागेको छ, रात परेर नै होला होइन। सो गार चाहिँ होइन एकदम धमिलो छ, बढेको बढी छ गार चाहिँ होइन। अङ्कल चाहिँ उहाँ पर हुनुहुन्छ, जाल खेलिरहनु भएको छ। म भने यता बगरमा भिडियो बनाइरहेको छु। यहाँ चाहिँ घाँस छ, बालुवा चाहिँ यता नि छ। आकाशबाट म चाहिँ उता लाइट बाल्दै रहेको छु। माछा चाहिँ होइन घर गएर देखाउँछु तपाईँहरूलाई होइन। माछा चाहिँ अलिअलि मरेको छ। यहाँ चाहिँ पानी छ, गारका ढुङ्गा पनि छ यहीँ। सो अलराइट गाइस होइन, फाइनली हामी चाहिँ घर आइसकेका छौँ होइन, चट्ट पारामा। सो माछा चाहिँ यही नै हो, एक बुट्का मात्र मरेछ माछा चाहिँ होइन। आज चाहिँ होइन त्यति धेरै माछा मार्न सकेनौँ हामीले चाहिँ होइन। आकाशबाट फेरि पानी आएको थियो होइन अङ्कल,
गार बढ्यो, गार बढ्यो,
चुत्रुको भएर आइयो गाह्रोबाट। अब गाह्रो फेरि भोल थपेको थियो होइन, त्यही भएर अब त्यति धेरै माछा मार्न पाइनौँ आज चाहिँ हामीले होइन। सो यही नै हो माछा चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी छोटो पारामा एक बुट्का मरेको छ। सो
एक छाक मर्या छ।
एक छाक हुन्छ होइन अङ्कल।
हुन्छ।
र यहाँ चाहिँ हामीले बाँड्दैछौँ माछा अङ्कल र मैले होइन। ल त्यही नै हो गाइज होइन, आजको भिडियो चाहिँ म अब यति इन्ड गर्न चाहेँ होइन। यो चाहिँ मेरो अङ्कलको घर हो होइन। सो अहिले चाहिँ म यता अङ्कलको घर छु, पछाडि चाहिँ मेरो घर हो होइन, योभन्दा पछाडि। सो त्यही नै हो, आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला होइन। सो कतिजना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिदिनु होला। सो नेक्स्ट भिडियोमा भेटौँला, अहिलेको लागि चाहिँ यति नै, बाई बाई।